भरोसा, विश्वास, मेहनत, भविष्य निर्माणमा निरन्तर तपाईँको अध्ययनशील जीवनमा हामी तपाईँ संगै छौँ। शैक्षिक नगरी धनगढीका 25 भन्दा बढी क्याम्पसहरूका ड्रेस हामी कहाँ उपलब्ध छन्। रोयल सुट हाउस, रातोपुल, धनगढी, निर्माण व्यवसाय सङ्घको गेट नजिक। प्रोप्राइटर सुरज रैका, 9848606760 र 9848451153।
नमस्कार, सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म DR Paneru. सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। वैदेशिक रोजगारका लागि इराक पुगेका 12 जना नेपालीको हत्या भएको आज 15 वर्ष पुरा। सरकारले प्रतिबन्ध लगाए पनि गैरकानुनी बाटो हेर्दै वैदेशिक रोजगारका लागि इराक जाने क्रम रोकिएन। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान। भदौ मसान्तसम्मको समय दिँदै भाग लिन इच्छुक दललाई लेखा परीक्षणसहित आवश्यक कागजात पेश गरेर दर्ता प्रक्रियामा सहभागी हुन सबै दलहरूलाई आग्रह। सर्वोच्च अदालतले भिडियो र टेलिफोन मार्फत घरैबाट बहस गर्न सक्ने व्यवस्था सञ्चालनमा। कानुन व्यवसायीले मुद्दा स्थगन गर्ने क्रम बढेपछि प्रविधिको प्रयोग गरेको प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाको भनाई। नेपाली हिन्दू महिलाहरू परम्परागत हरितालिका तीज पर्व आज हर्षोल्लास साथ मनाउँदै हिमालयकी छोरी पार्वतीले महादेव पति पाउनका लागि कठोर व्रत गरी आफ्नो कामना पूरा गरेको धार्मिक कथन अनुसार पानी समेत नखाई विवाहित महिलाहरू शिवको पूजा आराधना गर्दै आफ्ना पतिको दीर्घायु सुस्वास्थ्यको कामना गरी व्रत बस्ने छन् भने अविवाहित महिलाहरू सुयोग तथा आदर्श पति प्राप्त गर्न कामना गर्दै बस्ने गरिन्छ। यस्तै धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको शिवपुरी धाम उत्तर रामेश्वर ज्योतिर्लिङ्ग धाममा आज र भोलि तीज महोत्सवको आयोजना। देशभर 15,000 भन्दा बढीमा डेङ्गुको सङ्क्रमण, बिरामीको उपचारमा संलग्न स्वास्थ्यकर्मी समेत डेङ्गु सङ्क्रमण। स्वास्थ्य मन्त्रालय भने डेङ्गु नियन्त्रणका लागि घरको छतमा पानी जमाउनेलाई कारबाही गर्ने कानुन बनाउने तयारीमा। डडेलधुरामा स्क्रब टाइफसको रोगको सङ्क्रमण फैलिँदै 10 दिनमा 120 जनालाई चेक जाँच गर्दा 27 जनामा स्क्रब टाइफसको रोग सङ्क्रमण देखा परेको डडेलधुरा अस्पतालका प्रयोगशाला प्रमुख ईश्वरी प्रसाद भूषालको भनाई। कैलालीको घोडाघोडी नगरपालिका 1 सुक्कडमा करेन्ट लागेर एकजनाको मृत्यु। मृत्यु हुनेमा भजनी नगरपालिका 4 कुटीका 27 वर्षीय चन्दलाल चौधरी। बझाङमा अवैध रूपमा बिक्री वितरण गर्दै आएको घरेलु मदिरा बरामद, प्रहरीद्वारा नष्ट। सदरमुकाम चैनपुरको दौलीचोर गल्ली र भोटे गल्लीमा रहेका होटल पसलमा छापा मार्दा अवैध घरेलु मदिरा 235 लिटर, अवैध घरेलु मदिरा बनाउने प्रयोग गरिने कच्चा पदार्थ 260 लिटर जिल्ला प्रहरी कार्यालय बझाङ र वडा प्रहरी कार्यालय चैनपुरको टोलीले नष्ट। कैलालीको गोदावरी नगरपालिका 4 मा एक युवती मृत अवस्थामा फेला। गोदावरी नगरपालिका वडा नम्बर 1 बसन्तपुरमा बस्ने 22 वर्षीय करिश्मा खड्का रुखबाट झुन्डिएको अवस्था मृत फेला परेको इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी ज्ञानबहादुर विष्टको भनाई। दार्चुलाको शैल्य शिखर नगरपालिकाले गत आर्थिक वर्ष 2075-76 को तेस्रो चौमासिकको सामाजिक सुरक्षा भत्ता वितरण गर्न ढिलाइ। गत आर्थिक वर्षभित्रै पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता नपाउँदा ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय, बालबालिका, एकल महिलाहरू समस्यामा। बझाङको साइपाल गाउँपालिकाको धुलीनाङ्लाको डाँडामा नेपाल टेलिकमको टावर जडान गरेपछि गाउँपालिकामा टेलिफोन सेवाको पहुँच। टेलिफोनको सुविधा पुगेपछि कामका लागि ठूलो राहत पुग्नुको साथै 2-3 घण्टाको पैदल हिँडेर फोन गर्नुपर्ने झन्झट हटेपछि स्थानीयहरू खुसी। बझाङमा छोरीलाई छोरा सरह सन्तानको रूपमा स्वीकार्ने दम्पतिलाई सम्मान। तल्लोकोट गाउँपालिका 5 घरबैका रमेश प्रसाद उपाध्याय र उनकी श्रीमती शान्तिदेवी उपाध्यायलाई सदरमुकाम चैनपुरमा जिल्ला समन्वय समितिको समन्वयमा प्रतिनिधि सभा सदस्य आशा विकको पहलमा सम्मान गरेको हो। सुर्खेतमा भएको गौहत्याको विरोध गर्दै डडेलधुरामा प्रदर्शन। राष्ट्रिय जनावर गाईलाई नियोजित रूपमा हत्या गरेको भन्दै विश्व हिन्दू महासङ्घ डडेलधुरा शाखाले सदरमुकामको मुख्य बजार परिक्रमा गर्दै विरोध र्याली निकालिएको थियो।
सुदूरपश्चिममा 5800 जना एचआईभी संक्रमित। मुलुकभर 31,020 जना एचआईभी संक्रमित रहेकोमा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा रहेको राष्ट्रिय एचआईभी एड्स महासङ्घको भनाई। रेडियो नेपालमा कार्यरत 3 जना सञ्चारकर्मी निष्कासन विरुद्ध नेपाल पत्रकार महासङ्घ डोटी 2 सातादेखि निरन्तर आन्दोलित। आन्दोलनमा ऐक्यबद्धता जनाउँदै नागरिक समाजका तर्फबाट प्राध्यापक सङ्घ डोटी बहुमुखी क्याम्पस, गैर सहकारी संस्था महासङ्घ डोटी, नेपाल शिक्षक महासङ्घ डोटी, डोटी उद्योग वाणिज्य सङ्घ डोटी, होटल व्यवसाय सङ्घ डोटी, यस्तै लोकतान्त्रिक श्रमिकहरूको सङ्गठन नेपाल ट्रेड युनियन काङ्ग्रेसले पनि ऐक्यबद्धता जनाएको छ। नेपालमा आगामी डिसेम्बर 1 देखि 10 तारिकसम्म आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि महिला भलिबलतर्फ 18 खेलाडीको दोस्रो चरणको छनौट। यसअघि प्रशिक्षणमा रहेका 25 खेलाडीबाट 18 खेलाडीको प्रारम्भिक सूची तयार पारेको छ भने 7 खेलाडी बाहिरिएका छन्। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबर लिएर आउने नै छौँ। ताजा खबरका लागि www.capitalliveniews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।